दर्शकवृन्द, चलचित्र मोहरले बक्स अफिसमा आज 42 दिन, कोसे ढुङ्गाले 22 दिन, गुन्यो चोलोले 21 दिन र रिमै फिल्मले 14 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको अकुपेन्सी र अर्ली एस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ भदौको 20 गतेदेखि प्रदर्शनमा आएको फिल्म रिमैको। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा हिजो 13 दिनसम्म आइपुग्दा झन्डै 97 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 14औं दिन पार हुँदैछ। फिल्मले आज प्राप्त सोमा बिहान 8देखि 10 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको थियो भने दिउँसोसम्म आइपुग्दा 20देखि 25 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 25देखि 30 प्रतिशतको अकुपेन्सी लिइरहेको छ भने केही हलमा 50 प्रतिशतको पनि अकुपेन्सी छ। त्यसै कारणले फिल्मले आज 3देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र गुन्यो चोलो द ड्रेसको। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा हिजो 20 दिनसम्म आइपुग्दा झन्डै 85 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। भदौको 13 गतेदेखि प्रदर्शनमा आएको यो फिल्म यति बेला दुई चारवटा हलमा मात्र प्रदर्शनरत छ। त्यसै कारणले फिल्मले आज प्राप्त सोजमा 10देखि 15 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको छ। त्यसै कारणले आज बक्स अफिसमा 40देखि 50 हजार हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र कोसे ढुङ्गाको। भदौको 12 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले हिजो 21 दिन यानि कि 3 हप्तासम्म बक्स अफिसमा 1 करोड 85 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले आज प्राप्त सोजमा बिहानीको सोमा 5देखि 8 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको थियो भने दिउँसोसम्म आइपुग्दा 10देखि 20 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20देखि 25 प्रतिशत हाराहारीको अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज 2देखि 3 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र मोहरको। दर्शक महानुभावहरू, यो फिल्म श्रावणको 23 गतेदेखि प्रदर्शनमा आएको थियो। आन्दोलनको दिन बन्द भएको 6 दिनलाई छोड्ने हो भने फिल्मले बक्स अफिसमा आज 42 दिन पार गर्दैछ। फिल्मले बक्स अफिसमा हिजो 41 दिनसम्म आइपुग्दा चलचित्र विकास बोर्डको आँकडालाई हेर्दाखेरि झन्डै 5 करोड 19 लाख हाराहारीको ग्रस कलेक्सन गरेको थियो भने फिल्मले निर्माताको आँकडालाई हेर्दाखेरि 5 करोड 77 लाख हाराहारीको ग्रस कलेक्सन गरेको थियो। चलचित्रले बक्स अफिसमा आज 42औं दिन पार गर्दैछ। फिल्मले आज प्राप्त सोचमा 15देखि 20 प्रतिशतको अकुपेन्सी लिएको छ। यो फिल्म यति बेला दुई चार हलमा मात्र प्रदर्शनरत छ। त्यसै कारणले फिल्मले आज 50 हजारदेखि 1 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।